नेपाली कांग्रेसको असन्तुष्ट पक्षले विशेष महाधिवेशन अघि बैशाखमा तय भएको महाधिवेशनको प्रक्रिया अघि बढाउने तयारी गरेको छ। तत्कालीन सभापति शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशन र नियमित अधिवेशन पक्षधरहरूलाई मिलाएर 15औं महाधिवेशन गर्नुपर्ने निष्कर्ष निकालेको हो। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको पक्षले पार्टीको विशेष महाधिवेशन अघि बैशाखमा तय भएको महाधिवेशनलाई नै अघि बढाउने तयारी गरेको छ। मंगलबारबाट काठमाडौँमा सुरु पार्टीको 14औं महाधिवेशनबाट चुनिएको केन्द्रीय सदस्य, जिल्ला सभापति र उपत्यकामा उपलब्ध क्षेत्रीय सभापतिहरूको विस्तारित बैठकबाट बैशाखमा तय भएको महाधिवेशनलाई नै अघि बढाउने गरी कार्ययोजना बनाउने तयारी गरिएको हो। कांग्रेस नेता मिन विश्वकर्माले विशेष महाधिवेशन अघि बैशाखमा तय भएको महाधिवेशनको समय आइसकेको अवस्थामा त्यसलाई नै एकताको महाधिवेशन बनाउने गरी छलफल भएको बताउनुभयो।
नेपाली कांग्रेसको 14औं महाधिवेशनपछि 15औं महाधिवेशन गर्ने प्रक्रियामा थियो। नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने विषयले पार्टीभित्र अन्तर्कलहको प्रारम्भ भयो र केन्द्रीय कार्य समितिको निर्णय विपरीत विशेष महाधिवेशन सम्पन्न भयो र त्यो विशेष महाधिवेशनलाई आयोग र अदालतले वैधानिकता दिइसकेपछि विशेष महाधिवेशनमा सहभागी नभएका, हुन नपाएका वा नगएका र 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी र सदस्यहरूको यो विस्तारित बैठक हो र यो विस्तारित बैठकमा निर्वाचनको समीक्षा, निर्वाचनमा पराजयको कारण खोज्ने र अब नेपाली कांग्रेसको 15औं महाधिवेशन कसरी सम्पन्न गर्ने र पार्टी एकता कसरी कायम राख्ने भन्ने विषयमा देउवा समूह, विशेष गरेर 14औं महाधिवेशनबाट निर्वाचित सभापति श्री शेरबहादुर देउवा समूहका केन्द्रीय पदाधिकारी, सदस्यहरू, जिल्ला सभापतिहरू, प्रदेश सभापतिहरूको यो चाहिँ संयुक्त बैठक हो।
विस्तारित भेलाबाट निर्वाचनको समीक्षाका साथै निर्वाचनमा पराजयको कारण खोज्ने समेत उहाँले जनाउनु भएको छ। विस्तारित बैठक 3 दिनसम्म चल्न सक्ने जनाइएको छ।